वन्डरफुल वर्ल्डको एपिसोड 1 को सुरुवातमा हामीले सोह्युनलाई बीच बाटोमा सनयोलको कारको अगाडि उभिरहेको देख्छौँ। ऊ दुखी देखिएकी हुन्छ। त्यही बेला सोह्युन र सनयोलले एकअर्कालाई देख्छन्। हामीले तिनी दुवैजनाले एकअर्कासँग बिताएका पलहरूको फ्ल्यासब्याक देखाइन्छ। सनयोलले सोह्युनको तर्फ कार चलाउँछ। सनयोलले सोह्युनलाई ठोक्कर हान्न पत कार चलाएको हामीलाई महसुस हुन्छ। केही समयपछि हामीलाई कार ठोकिएको आवाज सुनिन्छ, तर कोही घायल देखाइन्न। कारको एक्सिडेन्ट भयो कि भएन भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन। यो सिनपछि हामीलाई सोह्युनको लाइफको बारेमा झलक देखाइन्छ। हामीलाई सोह्युनको परिवारको बारेमा बताइन्छ। उसको परिवारमा ऊ, उसको श्रीमान र उसको छोरा हुन्छ। उसको श्रीमान पूर्व पत्रकार हुन्छ। ऊ बिजी भए पनि आफ्नो परिवारको लागि समय निकाल्ने गर्छ। ऊ आफ्नो कामको लागि फ्लाइटमा गएकी हुन्छ। त्यही बेला उसको श्रीमानले उसको छोरालाई ज्वरो आएको कुरा भन्छ। यो सुनेपछि उसलाई चिन्ता लागेर आफ्नो फ्लाइट छोडेर घर आउँछ। उसले आफ्नो श्रीमानसँग केही इमोसनल पल बिताउँछ। केही समयपछि उनीहरूलाई आफ्नो छोरा गन ओ मिसिङ भएको कुरा थाहा हुन्छ। उनीहरूले मिलेर आफ्नो छोरालाई घन्टौँसम्म खोजे पनि तिनीहरूले आफ्नो छोरालाई भेटाउन सकेका हुन्नन्। सोह्युनले आफ्नो छोरालाई खोजिरहेको बेला ऊ एउटा पार्कमा जान्छ र त्यहाँ एउटा एम्बुलेन्सले आफ्नो छोरालाई हस्पिटल लग्न लागेको देख्छ। यो देखेपछि ऊ त्यहीँ भावुक भएर रुन थाल्छ। गनु एउटा हिट एन्ड रन एक्सिडेन्टको भिक्टिम हुन्छ। हस्पिटलमा उसको अवस्था सिरियस छ भनेर डाक्टरले भन्छ। केही समयपछि डाक्टरले ऊ मृत भएको घोषणा पनि गर्छ। गनुको मृत्यु भएपछि उसका परिवारका सबै मानिसहरू दुखी हुन्छन्। सोहिन एउटा नामी लेखक भएको कारणले उसको छोराको मृत्युको खबर न्युजमा प्रचलित हुन्छ। सोहिनको छोराको एक्सिडेन्ट गर्ने मानिस अरू कोही नभएर एउटा प्रसिद्ध नेता कोन जी वुङ हुन्छ। कोर्टमा जिउङको वकिलले जिउङलाई एक्सिडेन्टको पछुतो भएको पुष्टि गर्छ र जजले उसलाई निर्दोष करार गर्छन्। जजले जिउङलाई निर्दोष करार देखेपछि सुहुले गएर जिउङमाथि प्रहार गर्छ। उसले प्रहार गरेको कारणले ऊ जेलमा जान्छ। अर्कातिर जिउङले आफ्नो सजायबाट बच्नको लागि आफ्नो पावर युज गरेको कुरा हामीलाई थाहा हुन्छ। उसको छोराको हत्यारा जिउङ फ्री भएर घुमेको देखेपछि सुह्युन गएर उसलाई सामुना गर्छ। जिउङ आफ्नो घर जान बेला सुहुन गएर उसलाई रोक्छ र आफ्नो छोरासँग आफ्नो गल्तीको लागि माफी माग्न भन्छ। तैपनि जिउङलाई आफ्नो गल्तीको कुनै पछुतो हुँदैन। उसले सोह्युनको छोराको कारणले उसले धेरै डिल गुमाएको कुरा सोह्युनलाई भन्छ। सोह्युन सक भएर जिउङलाई बिना कुनै पछुतोको जान लागेको देख्छ। सोहिन त्यहाँबाट उठ्छ र आफ्नो कारमा जान्छ। सोहिनले जिउङलाई आफ्नो कारबाट ठोकर हान्छ। सोहिनले आफ्नो छोराको बदला लिनको लागि जिउङलाई कारले हानेकोबाट एपिसोडको अन्त्य हुन्छ। यतिमै वन्डरफुल वर्ल्डको एपिसोड 1 को अन्त्य हुन्छ। एपिसोड 2 को सुरुवात सुह्युनको ट्रायलबाट हुन्छ। ट्रायलमा सुह्युनकै वकिलले उसले आफ्नो छोरा गुमाएको कारण सोह्युन भावुक भएर जिउङको हत्या गरेकोले उसको सजाय केही कम गर्न भनेर आग्रह गर्छ। जजले आफ्नो अन्तिम तर्क राख्नभन्दा अगाडि सोह्युनलाई आफ्नो विचार राख्न भनेर भन्छ। सोह्युनले यदि उसले अर्को चान्स पाए भने पनि उसले जिउङको हत्या गर्नेछ भनेर भन्छ। जजले यो कुरा सुनेपछि उसको सजाय केही पनि कम गर्दैनन्। जजले सोह्युनलाई 7 वर्ष जेलमा बस्ने भनेर सजाय दिन्छन्। अर्कातिर सोह्युनको पत्रकार श्रीमानले सोह्युनको सजाय कम गर्नको लागि पब्लिकसँग न्युज रिपोर्ट गर्दाखेरि सोह्युनको भावना बुझ्न आग्रह गर्छ। सोह्युन जेलमा भएको बेला पनि आफ्नो छोराको बारेमा सोच्न छोडेकी हुँदैन। अर्कातिर सुहोले आफ्नो सोर्सहरूको प्रयोग गरेर जिउनले उसको छोराको एक्सिडेन्ट गर्नुभन्दा अगाडि कोसँग भेटेको हो भनेर पत्ता लगाउँछ, जहाँ उसले जिउङले उसको छोराको एक्सिडेन्ट गर्नुभन्दा अगाडि किमजुङसँग ड्रिङ्क गरिरहेको हुन्छ। अर्कातिर जेलमा सोह्युनले आफ्नो छोरालाई सम्झिरहेको बेला उसको हातमा सिरियस चोट लाग्छ र उसलाई छिटो अस्पतालमा लगिन्छ। सोह्युन हस्पिटलमा भएको बेला उसले आफ्नो छोराको एक्सिडेन्ट भएको रातिको पलहरू सम्झिरहेको हुन्छ, जहाँ उसले आफूले ढोका राम्ररी लगाएको कुरा सम्झिन्छ। उसले यो कुरा आफ्नी आमालाई भन्छ। उसकी आमाले कतिसम्म आफ्नो छोराको पछाडि गएर उसले आफ्नो र आफ्नो श्रीमानको जीवन ध्वस्त गर्नेछ भनेर भन्छ। उसले आफ्नो छोरा गुनुको एक्सिडेन्टको बारेमा सम्झेर ऊ फेरि रुन थाल्छ। सुहुले आफ्नो घरमा बसिरहेको बेला जिउङ र किमजुन कसरी एकअर्कासँग सम्बन्धित छन् भनेर खोजिरहेको हुन्छ। उसले जिउङको बारेमा खोजिरहेको बेला उसको छोराको एक्सिडेन्टको जज पनि जिउङ र किमजुनसँग मिलेको कुरा थाहा पाउँछ। साथै जिउङको वकिल पनि पहिले किमजुनसँग काम गरेको कुरा उसलाई महसुस हुन्छ। सुहुले किमजुनसँग भेटेर आफूले प्राप्त गरेको सीसीटीभी फुटेज उसलाई देखाउँछ। सुहुले जिउङले ड्रिङ्क गरेर गाडी चलाएको कुरा भन्छ। साथै जिउङ, किमजुन, जज र लयर मिलेर सबैले उसको छोराको हत्यालाई एक्सिडेन्टको रूपमा साबित गरेको कुरा भन्छ।
सुहोले किमजुनले जियोङको साथ दिनुको कारण 2012 मा भ्रष्टाचारको केस हो भनेर भन्छ। सुहोले आफ्नो छोराको मृत्यु र आफ्नी श्रीमती जेलमा भएपछि उसँग गुमाउनको लागि केही छैन र उसले त्यो नेताको पर्दाफास गर्ने कुरा गर्छ। किमजुनले सुहोले अब गुमाउनको लागि केही छैन भनेपछि उसले सुहोको छोराको एक्सिडेन्ट भएको दिनको भिडियो फुटेज देखाउँछ, जहाँ उसको छोराले आफ्नो घरबाट बाहिर गएको देखिन्छ। यो देखेपछि सुहो छक्क पर्छ र त्यहाँबाट केही नभनेर जान्छ। हामीले यो भिडियो देखेपछि उसको छोराको एक्सिडेन्टमा उसको केही भूमिका छ भन्ने कुरा महसुस हुन्छ। सिन चेन्ज भएर जेलमा जान्छ, जहाँ सुहोले सोह्युनका लागि एउटा फिमेल गार्डको मद्दतबाट आफूले लेखेको नोट पठाउँछ। त्यो महिला पुलिसले सोह्युनले आफ्नो श्रीमानसँग नभेटेको कारण सोध्छ। त्यो कार्डमा सोहोले सोह्युनसँग भेट्नको लागि आग्रह गरेको हुन्छ। उसको कार्ड पढे पनि सोह्युनले सुहोलाई इग्नोर गर्छ र आफ्नो कामतिर लाग्छ। सोह्युनले हातमा चोट लागेको कारणले राम्ररी काम गर्न सकेकी हुँदैन। त्यही बेला उसँगै बस्ने अर्की कैदी ह्युङजाले उसको मद्दत गर्छ। ह्युन्जा र सोह्युनको मित्रता अझ राम्रो हुन्छ। सोह्युनले ह्युङजाले उसँग किन राम्ररी व्यवहार गरेकी छ भनेर सोध्छ। यसको जवाबमा ह्युन्जाले सोह्युनमा आफ्नो भूतपूर्व झलक देखेको कुरा भन्छ। जेलमा सोह्युनको जिन्दगी आफ्नो छोराको सम्झनामा नै कटिरहेको हुन्छ। एक दिन क्रिसमस भएको बेला बच्चाहरूले क्रिसमसको लागि गीत गाइरहेको बेला उसले आफ्नो छोरा गुङ्नुले त्यही गीत गाएको भनेर सम्झिन्छ र रुन थाल्छ। अर्कातिर किमजुनले उसलाई धम्की दिएपछि सुहोनले आफ्नो भविष्यको बारेमा सोचिरहेको हुन्छ। त्यही बेला उसलाई अमेरिका जाने एउटा जबको अफर आउँछ। सुहोलाई अमेरिका जब गर्न अफर आएपछि उसकी आमाले सोहेनको आमाको घर जान्छ र सोहेनलाई सुहोलाई विदेश जान भनेर मनाउनको लागि भन्छ। साथै सोहेनको जिन्दगी बर्बाद हुँदैमा उसको छोराको जिन्दगी सोहेनको लागि रोक्दैन भनेर भन्छ। सोहोकी आमाका कुरा सुनेपछि सोहेनकी आमा र उसकी बहिनी सोहेनलाई भेट्नको लागि जेलमा आउँछन्, जहाँ उनीहरूले सोहोलाई युएसएमा जब गर्नको लागि अफर आएको कुरा सोहेनलाई बताउँछन्। सोहेनकी बहिनीले सोहेन र सोहोको विवाह अब के हुन्छ भनेर चिन्ता गरिरहेकी हुन्छ। भोलिपल्ट सोहेनले सोहोसँग भेट्छ र उसँग यति दिनसम्म नभेट्नको लागि माफी माग्छ। आफ्नी आमा र बहिनीको कुरा सुनेपछि सोहेनले सोहोलाई अमेरिका गएर जब गर्न भनेर मनाउँछ। सोहेनले सोहोलाई उसको नयाँ जबको लागि बधाई दिन्छ र उसले अब आफूसँग नभेट्नको लागि आग्रह गर्छ। साथै सोहेन अब एउटा हत्यारा हो र ऊ एउटा न्युज एङ्करको वाइफ हुन सक्दैन भनेर भन्छ। सुहोलाई सोहेनको कुरा सुनेर ठेस पहुँच्छ र ऊ विदेश जान तयार हुन्छ। समय 5 वर्ष अगाडि जान्छ, जहाँ ह्युन्जा अब जेलबाट छुट्न लागेकी हुन्छ। ह्युन्जाले सोह्युनलाई आफू जेलबाट मुक्त भएपछि उसले एउटा ठाउँ घुम्न जाने इच्छा व्यक्त गर्छ, जुन ठाउँ एउटा पहाड हो जहाँ एउटा इच्छा पूरा गर्ने रुख छ। ह्युन्जाले त्यो रुखसँग प्रार्थना गरेर उसको कारण दुःख भोगेको मानिसहरूले आफ्नो जीवनमा खुसी पाओस् भन्ने उसको चाहना छ। सोह्युनले ह्युन्जालाई तिनी दुवैजनाले मिलेर त्यो ठाउँ एक दिन घुम्नेछन् भनेर भन्छ। त्यही बेला ह्युन्जाले अब आफू धेरै दिनसम्म नबाँच्ने कुरा सोह्युनलाई भन्छ। ह्युन्जाले सोह्युनलाई यो कुरा भन्नुको कारण अब उसले कसैलाई पनि आफ्नो छोरा झैँ अकस्मात बिदाई नगर्नु भन्छ। ह्युन्जाले सोह्युनलाई एउटा किताब दिन्छ जसमा उसको अपराधको डिटेलहरू हुन्छ। ह्युन्जाले आफ्नो श्रीमानको अफेयरको कुरा थाहा पाएपछि उसले आफ्नो श्रीमानसँग अफेयर गर्ने केटीको घरमा गएर आगो लगाएको कुरा सोह्युनलाई भन्छ, जहाँ उसको कारण एउटा बच्चा मात्र बचेको हुन्छ। उसले लगाएको आगोको कारणले त्यो बच्चाले आफ्नो परिवारलाई गुमाउँछ र ऊ टुहुरो हुन्छ। ह्युन्जाले त्यो बच्चाको लागि केही चिठीहरू लेखेकी हुन्छ र उसले सोह्युनलाई त्यो चिठीहरू त्यो बच्चालाई पुगाउन भनेर आग्रह गर्छ। समय बित्छ र ह्युन्जाले एक दिन यो संसार छोडेर जान्छ। सोह्युन पनि 2022 मा जेलबाट मुक्त हुन्छ। सिन सिफ्ट भएर सन्युल कहाँ जान्छ, जहाँ उसले ग्यारेजमा काम गर्नुका साथै उसले अरू ठाउँ काम गरेर आफ्नो जीविकोपार्जन चलाएको हुन्छ। अर्कातिर किमजुन एउटा प्रसिद्ध नेता हुन्छ र ऊ हाङकुक युनाइटेड पार्टीको एउटा सदस्य हुन्छ। त्यही राति किमजुनले आफ्नी सेक्रेटरीलाई बोलाउँछ र आफ्नो प्रतिस्पर्धी नेताको बारेमा जानकारी निकाल्न भन्छ। उसकी सेक्रेटरीले सन्युललाई त्यो नेताको बारेमा जानकारी निकाल्न काम दिन्छ। त्यो प्रतिस्पर्धी नेता एउटा स्कुलको मालिक हुन्छ र उसले आफ्नो महत्त्वपूर्ण जानकारीहरू त्यही स्कुलमा रहेको एउटा सेफमा लुकाएको हुन्छ। सन्युल त्यो स्कुलमा जान्छ र त्यहाँ गएर उसले त्यो सेफ खोल्छ। त्यो सेफमा त्यो नेताको बारेमा महत्त्वपूर्ण जानकारी हुन्छ र सन्युलले त्यो महत्त्वपूर्ण डकुमेन्ट्सहरूको फोटो खिच्छ अनि सन्युल त्यो स्कुलबाट बाहिर आउँछ। उसले आफूले खिचेको फोटोको बापत उसले सेक्रेटरीसँग पैसा लग्छ।
अर्कातिर सोह्युन जेलबाट मुक्त भएपछि आफ्नो छोराको चिहानमा गएर आफ्नो छोरालाई सम्झेर रुन थाल्छ। सन्युलको परिवारको चिहान पनि सोह्युनको छोराको चिहान भएको ठाउँमा हुन्छ र तिनी दुवैजना त्यहाँ एकअर्कासँग भेट गर्छन्। पानी परिरहेको कारणले सन्युलले सोह्युनलाई आफ्नो छाता दिन्छ। यतिमै एपिसोड 2 को अन्त्य हुन्छ। एपिसोड 3 को सुरुवात सोह्युनले आफ्नो छोराको चिहानमा गएकोबाट हुन्छ। त्यही बेला सन्युल पनि आफ्नो परिवारको चिहानमा भेट्न गएको हुन्छ। पानी पर्न थालेपछि सन्युलले आफ्नो छाता सोह्युनलाई दिन्छ। साथै यदि गुन्हुले उसलाई यस्तो अवस्थामा देखेपछि उसलाई राम्रो लाग्ने थिएन भन्छ र त्यहाँबाट जान्छ। सोह्युनले सन्युलसँग छाता लग्छ र आफ्नो आमालाई भेट्नको लागि त्यहाँबाट हिँड्छ। आमा र छोरीले एकअर्कासँग केही भावुक पल बिताउँछन्। सोह्युनकी आमाले युरीले आफ्नो करियरमा अगाडि बढेको कुरा गर्छ। युरी अहिले एउटा नामी ब्रान्ड चोङदाम सिलेक्ट सपमा काम गरेको कुरा उसलाई भन्छ। साथै सोह्युनकी आमाले सोह्युनलाई उसले आफ्नो छोरा गुमाए पनि आफ्नो जीवनमा अगाडि बढ्नुपर्छ भन्छ। त्यही बेला युरीले आफ्नो ब्रान्डको लागि सुट गरिरहेको हुन्छ र सोह्युन त्यहाँ आएर युरीसँग भेट्छ। सोह्युन र युरीले कुरा गर्छन्, जहाँ हामीले युरीले आफ्नो परिवार गुमाएको कुरा थाहा पाउँछौँ। युरीले आफ्नो परिवार गुमाएपछि सोह्युन र सोह्युनकी आमाले उसलाई आफ्नो परिवार झैँ ट्रिट गरेको कुरा पनि थाहा पाउँछौँ। युरीले सोह्युनलाई आफ्नो जीवनलाई फेरि मौका दिएर आफ्नो जीवन अगाडि बढाउने सल्लाह दिन्छ। सोह्युनले हुन्जाले भने झैँ त्यो केटालाई खोज्न आफ्नो प्रयास जारी राख्छ। सोह्युनले हुन्जाले आगो लगाएको ठाउँमा जान्छ र त्यहाँ त्यो केटालाई खोज्छ, तर उसले त्यो केटाको बारेमा केही थाहा पाउन्न। सोहिनले त्यो केटालाई थेरापी दिने त्यो महिला अहिले एउटा कलेजमा प्रोफेसर भएको कुरा थाहा पाउँछ र त्यो महिलालाई भेट्न पटक कलेज जान्छ। सोहिन कलेज गइसकेपछि उसलाई आफू पनि प्रोफेसर भएको कुरा सम्झना आउँछ। उसलाई कसरी उसका विद्यार्थीहरूले माया गरेको कुरा पनि सम्झना आउँछ। सिन सिफ्ट भएर वर्तमानमा आउँछ, जहाँ उसले प्रोफेसर किमसँग कुरा गर्छ। प्रोफेसर किमले त्यो बच्चासँग 10 वर्षदेखि कुनै कन्ट्याक्टमा नरहेको कुरा भन्छ। साथै त्यो प्रोफेसरले त्यो बच्चाको बारेमा जानकारी निकाल्नको लागि केही समय माग्छ। सोहिनले युरीसँग भेटेर डिनर गर्छ, जहाँ युरीले सुहो अब युएसएदेखि साउथ कोरिया आउन लागेको कुरा भन्छ। सुयुनले आफू जेल छँदा युरीलाई भनेर आफ्नो श्रीमान सुहोलाई डिभोर्स पेपर दिएको कुरा सम्झिन्छ। सुयुनले आफ्नो कारणले आफ्नो श्रीमानलाई पछाडि नराख्ने कुरा युरीसँग गर्छ। सुहिनले आफूले सबैभन्दा बढी प्रेम गर्ने मानिसलाई कसरी आफ्नो कारणले पछाडि गएको देख्न सक्ने कुरा गर्छ। युरीसँग डिनर गरिसकेपछि सुहिनले आफू र आफ्नो श्रीमान बस्ने घरमा एकचोटि हेर्न जान्छ। घरभित्र छिरिसकेपछि उसले आफ्नो परिवारसँग बिताएका खुसीका पलहरू सम्झिन्छ। भोलि बिहान सुहिनले उठेर फेरि त्यही केटालाई खोज्न थाल्छ। घरबाट बाहिर निस्किसकेपछि उसले ढोका बन्द भएको आवाज सुन्छ र ऊ फेरि आफ्नो छोराको एक्सिडेन्ट भएको टाइममा जान्छ, जहाँ उसले ढोका बन्द भएको आवाज सुनेको कुरा सम्झिन्छ। उसले यो कुरामा धेरै ध्यान नदिएर फेरि त्यही केटालाई खोज्न थाल्छ। प्रोफेसरले सुहेनलाई कल गर्छ र उसले त्यो केटाले कहाँ काम गर्छ भन्ने थाहा पाएको कुरा सोहेनलाई भन्छ। प्रोफेसरको कुरा सुनेपछि सोहेन त्यो केटा काम गर्ने ठाउँमा जान्छ। अर्कातिर किम जुनकी सेक्रेटरीले सन्युललाई बोलाएर एउटा नेता चोइ जुसकले के गरिरहेको छ भनेर फलो गर्न भन्छ। उसले त्यो नेतालाई फलो गरेपछि एउटा फार्म हाउसमा जान्छ, जहाँ उसले पार्टी गरिरहेको हुन्छ। पार्टी गर्नुका साथै उसले ड्रगको सेवन पनि गरेको हुन्छ। यो कुरा सन्युलले देखिरहन्छ। सन्युलले त्यो नेता जुसकले आफ्नो साथीहरूसँग पार्टी गरेर ड्रगको सेवन गरेको फोटो खिच्छ। सन्युल त्यहाँबाट बाहिर जाने क्रममा सेक्युरिटी गार्डहरूले उसलाई भेटाउँछन् र तिनीहरूबीच फाइट हुन्छ। सन्युल त्यहाँबाट बचेर आफू काम गर्ने ठाउँ जान्छ, जहाँ उसले आफ्नो घाउ सफा गर्छ। त्यही बेला सुयुन त्यहाँ आउँछ र उसले त्यो केटा अरू कोही नभएर उसलाई आफ्नो छोराको चिहानमा गएको बेला छाता दिने केटा हो भन्ने थाहा पाउँछ। सुयुनले सन्युलसँग कुरा गर्छ, जहाँ उसले आफू अरू कोहीको प्रतिनिधि गरेर उसँग बोल्न आएको कुरा भन्छ। साथै उसले हुन्जाको डायरी सन्युललाई दिन्छ। सन्युलले त्यो डायरी हेरेपछि उसले त्यो डायरी पठाउने अरू कोही नभएर उसको परिवारको हत्या गर्ने व्यक्ति थाहा पाएपछि ऊ रिसाउँछ र सोह्युनलाई आफूले जुन पीडा यति वर्षदेखि बिर्सन खोजेको थियो, सोह्युनले त्यो पीडालाई फेरि ताजा गरेको कुरा भन्छ। सोह्युनलाई आफ्नो गल्तीको अनुभूति भएपछि उसले सन्युलसँग माफी माग्छ, तर सन्युल त्यहाँबाट जान्छ। अझ केही दिनसम्म सोह्युनले सन्युलसँग भेट्नको लागि उसको घर बाहिर वेट गरिरहेकी हुन्छ, तर सन्युलले उसलाई इग्नोर गरेर आफ्नो काम गर्छ। एक राति सोह्युनले सन्युलको वेट गरिरहेको बेला सन्युल आफ्नो घर नआएपछि सोह्युन आफ्नो घर जान लाग्छ। बाटोमा उसले एउटा एक्सिडेन्ट भएको देख्छ, जहाँ सन्युलले आफ्नो आमाको तस्बिर भएको लकेट खोजिरहेको हुन्छ। पुलिसहरूले सन्युलसँग सोधपुछ गर्नको लागि उसलाई स्टेसन लग्छन्। त्यही कारणले उसले आफ्नो लकेट खोज्न सकेको हुँदैन।
पुलिसले उसँग सोधपुछ गरिसकेपछि ऊ आफ्नो घर जान्छ, जहाँ उसले सोहेनलाई भेटाउँछ। सोहेनले उसलाई उसको आमाको लकेट उसको हातमा दिन्छ, साथै एउटा कागज दिएकी हुन्छ जसमा उसले आफ्नो नाम र नम्बर लेखेकी हुन्छ।
सोह्युनले पहिले सन्युलको भावनाको बारेमा नसोचेर उसँग कुरा गरेको कारणले उसँग क्षमा माग्छ। साथै सोह्युनले पनि आफ्नो छोरालाई गुमाएको कुरा गर्छ। सोह्युनले सन्युलसँग कुरा गरिसकेपछि ऊ आफ्नी आमाको घर जान्छ र उसले त्यहाँ आफ्नो श्रीमान सुहोलाई भेटाउँछ। सुहोले सोह्युनसँग माफी माग्छ र आफूसँग बस्न आग्रह गर्छ। सोह्युनले पनि सुहोसँग बस्न तयार हुन्छ र आफ्नो जीवनलाई दोस्रो मौका दिन्छ। सुहो र सोह्युन सँगै बस्न थाल्छन्, तर सुहोकी आमाले चाहिँ सोह्युनलाई मन पराउँदैन। सिन चेन्ज भएर सुहोको कम्पनीमा जान्छ, जहाँ एउटा अज्ञात व्यक्तिले एउटा पार्सल पठाउँछ। फ्ल्यासब्याक देखाइन्छ जहाँ त्यो केटाले फोटोहरू डेभलप गरिरहेको हुन्छ। अर्कातिर सोहेन आफ्नो घरमा भएको बेला आफ्नो छिमेकीको छोरालाई भेट्छ र उसले फेरि आफ्नो छोरा र त्यो छिमेकीको छोरा साथै खेलेको सम्झिन्छ। उसलाई फेरि आफ्नो छोराको सम्झना आउँछ। सुहोको बसले सुहोलाई आफ्नी श्रीमती जेलबाट आइसकेपछि उसँग इन्टरभ्यू गर्न भन्छ, तर सुहोले चाहिँ यो इन्टरभ्यू गर्दैन भन्छ। सुहोले नै भनेपछि सुहोको बसले सोहेनलाई कल गरेर एउटा इन्टरभ्यू गर्ने कुरा गर्छ र सोहेन चाहिँ यो इन्टरभ्यू गर्न तयार हुन्छ। केही समयपछि सोह्युनले आफ्नो श्रीमान सुहोलाई उसको बसले कल गरेर उसलाई इन्टरभ्यू गर्नको लागि सोधेको कुरा भन्छ र तिनी दुवैजनाहरू इन्टरभ्यू गर्न लाग्छन्। इन्टरभ्यू गर्ने बेला सोह्युनलाई उसको छोराको बारेमा सोधिन्छ। सोह्युनले आफ्नो छोराको बारेमा बोल्दाखेरि ऊ भावुक भएर टेलिभिजनमा रुन थाल्छ। यो कुरा दर्शकहरूले हेर्छन् र सोह्युनप्रति दर्शकहरूको दयाको भावना जाग्छ। इन्टरभ्यू सिद्धिसकेपछि सोह्युन एउटा रुममा गएको बेला त्यो केटाले पठाएको पार्सल उसको हातमा आउँछ र उसले त्यो पार्सलमा के छ भनेर हेर्छ। त्यही बेला उसको मोबाइलमा सन्युलको मिस कल आएको देख्छ र उसले सन्युललाई कल गर्छ। सन्युलले त्यो कलमा उसले आफ्नो परिवारको हत्यारालाई त माफ गर्न सक्दैन, तर ह्युन्जाले लेखेको डायरी उसले पढ्नेछ भन्छ। यो सुनेपछि सोह्युन अलि खुसी हुन्छ। सोह्युनले सन्युलसँग कुरा गरिसकेपछि त्यो पार्सल हेर्छ र त्यो पार्सलमा एउटा फोटो हुन्छ। त्यो फोटो अरू कसैको नभएर उसको श्रीमान र एउटी अज्ञात केटीको हुन्छ। यो फोटोमा दुवैजनाको अफेयर भएको कुरा हामी दर्शकलाई थाहा हुन्छ। यतिमै यो एपिसोडको अन्त्य हुन्छ। एपिसोड 4 को सुरुवातमा सोह्युनले आफ्नो श्रीमानको अफेयरको फोटो देखेपछि ऊ आफ्नो श्रीमानसँग घर गएको बाटो हुन्छ। ऊ घर गए पनि त्यही फोटोको बारेमा सोचिरहेकी हुन्छ। सोह्युनले त्यो फोटोलाई फेरि हेरेपछि त्यो फोटोमा केही दिनको अगाडिको डेट भएको देख्छ। सोह्युनलाई भेट्नको लागि उसकी आमा र युरी आएका हुन्छन् र उनीहरूले सँगै डिनर गर्छन्। डिनर गर्न लागेको बेला सोह्युनको ध्यान डिनरमा हुँदैन। सोह्युनको ध्यान भट्केको कुरा युरीले देख्छ। युरीलाई सोह्युनले केही सोचिरहेको भन्ने आभास हुन्छ। सिन सिफ्ट भएर सन्युल कहाँ जान्छ। सन्युलले आफ्नो र सोह्युनले गरेको कुराको बारेमा सोचिरहेको हुन्छ। उसले सोह्युनको बारेमा थाहा पाउनको लागि सोह्युनको बारेमा इन्टरनेटमा पढ्छ। सन्युलले सोह्युनको बारेमा नेटमा पढेपछि उसले उसको जीवनको बारेमा सबै कुरा थाहा पाउँछ। साथै उसको छोराको एक्सिडेन्ट भएको कुरा पनि उसले नेटबाट पढ्छ। सिन सिफ्ट भएर सोह्युन कहाँ जान्छ, जहाँ सोह्युनले त्यो फोटोको बारेमा आफ्नो श्रीमानसँग केही भनेकी हुँदैन। भोलिपल्ट युरीले काम गरिरहेको बेला उसलाई सोह्युनको व्यवहारको बारेमा अचम्म लाग्छ र उसको बारेमा सोध्छ। त्यसैले युरीले सोह्युनलाई मेसेज गर्छ। सोह्युनलाई त्यो मेसेजमा युरीले ऊ सन्चो छ कि छैन भनेर सोध्छ, तर सोह्युनले कुनै जवाब दिँदैन। अर्कातिर सोह्युनले उसको श्रीमान सुहोले उसलाई किन झुट बोलेको भनेर सोचिरहेको हुन्छ। सोह्युनले त्यो फोटोको बारेमा थाहा पाउनको लागि आफ्नो श्रीमानको अफिसमा काम गर्ने एउटी महिलालाई सोध्छ, तर त्यो महिलाले पनि त्यो फोटोको बारेमा केही कुरा थाहा पाएकी हुँदैन। सोह्युनले सन्युलसँग रेस्टुरेन्टमा भेट्छ, जहाँ उसले सन्युललाई आफ्नो जीवनलाई राम्ररी बाँच्न भन्छ। साथै उसले आफ्नो भावनाहरूलाई व्यक्त गर्न भन्छ। सोह्युन जान लागेको बेला सन्युलले त्यो फोटोको बारेमा भन्छ। यो सुनेपछि सोह्युन त्यहीँ रोकिन्छ र सन्युलका कुरा सुन्छ। सन्युलले त्यो फोटो एउटा प्रोफेसनल फोटोग्राफरले खिचेको कुरा भन्छ। सोह्युनले सोहोसँग डिनर गरिरहेको बेला उसलाई त्यो फोटोको बारेमा सोध्छ। सोह्युनका कुरा सुनेपछि सोहो छक्क पर्छ र उसले त्यो महिलासँग सोह्युन जेलमा भएको बेला मात्र केही समयको लागि रिलेसनसिपमा थियो भन्छ। सोहोले सोह्युनलाई यो कुरा बिर्सिन आग्रह गर्छ। सोह्युनले पनि आफूले यो कुरा बिर्सिन ट्राई गर्छु भनेर सोहोलाई भन्छ। सिन सिफ्ट भएर सन्युल कहाँ जान्छ। सन्युलले सोहो र सोह्युनको इन्टरभ्यू हेरिरहेको हुन्छ। भोलिपल्ट सोहो आफ्नो अफिसमा गएको बेला उसको बसले उसले दिएको इन्टरभ्यू राम्रो थियो भनेर भन्छ। सोहोले आफ्नो असिस्टेन्टलाई जुन दिन सोह्युनलाई फोटो दिइएको हो त्यो दिनको सीसीटीभी फुटेज ल्याउन भन्छ र उसले त्यो सीसीटीभी फुटेज हेर्न थाल्छ। सोहोले सीसीटीभी फुटेज हेरिसकेपछि सोह्युनलाई कल गर्छ र त्यो केटाले हेलमेट लगाएको कारणले उसलाई नचिन्न सकेको कुरा उसँग गर्छ। अर्कातिर सोह्युनले युरीसँग नास्ता गरिरहेकी हुन्छ र उसले आफ्नो श्रीमान सुहोको अफेयर भएको कुरा भन्छ। यो कुरा सुनेपछि युरी अचम्म पर्छ। सुहोको अफेयरका कुरा सुनेपछि युरीले सुहेनलाई यो कुरा बिर्सन भन्छ र आफ्नो जीवनमा अगाडि बढ्न भन्छ। तर सुहेनले यो कुरा उसले छिटै बिर्सन सक्दैन भन्छ। अर्कातिर सुहेनकी आमालाई पनि सुहेनको श्रीमानको अफेयर भएको फोटो जान्छ। यो फोटो देखेपछि सुहेनकी आमा निराश हुन्छ। सुहेन घर आउँछ र आफ्नो श्रीमानको अफेयरको फोटो हेर्छ। यो देखेपछि उसलाई आफ्नो आमाको चिन्ता हुन्छ र ऊ आफ्नो आमालाई खोज्न जान्छ। उसले आफ्नी आमालाई एउटा बस स्टेसनमा भेटाउँछ। सुहेनले आफ्नी आमालाई उसले यो अफेयरको बारेमा धेरै चिन्ता गर्नु पर्दैन भन्छ। सिन चेन्ज भएर सुहो कहाँ जान्छ, जहाँ उसले एउटी केटीलाई फोन गर्छ र उसँग भेट्नको लागि होटलमा जान्छ। त्यही बेला सन्युलले कनमिन होकको बारेमा केही जानकारी प्राप्त गर्छ। कनमिन होक एउटा पुरानो अनाथालयमा बसेको कुरा उसलाई थाहा हुन्छ। सन्युलले आफ्नी साथी सुजिनलाई कल गरेर मिनह्योकको बारेमा जानकारी निकाल्न भन्छ। सन्युल मिनह्योक बस्ने पहिलो अनाथालयमा गएर उसको बारेमा केही जानकारी निकाल्छ र ऊ त्यहाँबाट फिर्ता जाने बेला उसलाई दुईटा कारले पछ्याउँछन्। अर्कातिर सोहेनले सोहोलाई पछ्याएर उसले एउटा होटलमा एउटी केटीलाई भेट्न गएको कुरा थाहा पाउँछ। त्यो केटी अरू कोही नभएर उसकी छिमेकी हो। यो देखेपछि ऊ अचम्म पर्छ। यतिमै एपिसोड 4 को अन्त्य हुन्छ। वन्डरफुल वर्ल्डका अघिल्लो एपिसोड हेर्नु भएको छैन भने I card, comment र डिस्क्रिप्सनमा भएको प्लेलिस्टमा क्लिक गर्नुहोला। एपिसोड 5 मा सुहोले सोहेनको मेसेज देखेपछि ऊ हतारमा घर जान्छ र ऊ त्यहाँ बसेर आफ्नी श्रीमतीको लागि पर्खिन्छ। सोहेन आफ्नो घर जानुभन्दा अघि आफ्नी छिमेकीको घर जान्छ। सोहेनले आफ्नो छिमेकीलाई त्यो फोटो पठाउने ऊ हो कि होइन सोधेपछि उसले आफूले त्यो फोटो नपठाएको भन्छ। उसको उत्तर सुनेपछि सोहेन आफ्नो घर जान्छ, जहाँ उसले आफ्नो श्रीमान सुहोलाई आफ्नो वेट गरेको भेटाउँछ। सोहेन त्यहाँ गएपछि आफ्नो श्रीमानलाई ऊ केही दिनसम्म आफ्नी आमासँग बस्ने कुरा गर्छ। यो सुनेपछि सुहो अलि दुखी हुन्छ, तैपनि ऊ सोहेन आफ्नी आमासँग बस्नको लागि तयार हुन्छ। साथै सोहेनले उसकी आमालाई पनि सुहोको अफेयर भएको फोटो पठाएको कुरा गर्छ। यो सुनेपछि सुहो छक्क पर्छ। यसै गरी सोहेन आफ्नी आमासँग बस्न जान्छ। उसले आफ्नी आमाको रेस्टुरेन्टमा सहयोग गर्ने गर्छ। उसले आफ्नी आमाको रेस्टुरेन्टमा काम गरिरहेको बेला सन्युलले उसलाई एउटा मेसेज सेन्ड गर्छ। हामी दर्शकहरूले सन्युलले त्यो फोटो पठाउने मान्छेको बारेमा जानकारी प्राप्त गर्न खोजेको थाहा हुन्छ। साथै सन्युल युन्जाको श्रीमानको अफेयर भएको श्रीमतीको छोरा नभएर सोहेनले एक्सिडेन्ट गरेको व्यक्तिको छोरा भएको कुरा हामीलाई थाहा हुन्छ। सोहेनलाई सन्युल जो मान्छेको एक्सिडेन्ट उसले गरेकी हो त्यसको छोरा भएको कुरा उसलाई थाहा हुँदैन। केही समयपछि सोहेन सन्युललाई भेट्न जान्छ र तिनी दुवैजनाले केही कुरा गर्छन्। सोहेन त्यहाँबाट जान लागेको बेला सन्युलले उसलाई रोक्छ र उसले त्यो फोटो पठाउने मान्छेको बारेमा खोज्नको लागि सोहेनको सहयोग गर्ने कुरा गर्छ। सोहेनले आफू नै सोहोको अफेयरको बारेमा पत्ता लगाउने कुरा भन्छ र उसको अफर अस्वीकार गर्छ। तैपनि सन्युलले सोहेनको श्रीमानको बारेमा पत्ता लगाइरहेको हुन्छ। सन्युलले सोहेनलाई फोटो पठाउने अरू कोही नभएर मिनहोक हो भन्ने कुरा उसले पत्ता पाउँछ। सोहेनले आफूलाई फोटो पठाउने मानिसको बारेमा अनुसन्धान गरिरहेकी हुन्छ। त्यही बेला उसले एउटा कार एक्सिडेन्टको बारेमा थाहा पाउँछ। त्यो कार एक्सिडेन्टको बारेमा पत्ता लगाउँदाखेरि उसले एउटा रिपोर्टरसँग भेट्छ र त्यो रिपोर्टरले कार एक्सिडेन्ट भएको पीडितासँग टाढा रहन भनेर उसलाई सुझाव दिन्छ। सोहेनले त्यो पीडिताको बारेमा थाहा पाएपछि ऊ अचम्म पर्छ र ऊ त्यसलाई भेट्नको लागि हस्पिटलमा जान्छ। हामी दर्शकले त्यो एक्सिडेन्ट भएको महिला सोहेनले एक्सिडेन्ट गरेको मानिसको श्रीमती भएको कुरा हामीलाई थाहा हुन्छ। अर्कातिर सन्युलले मिनहोकले एउटा जुवा अड्डामा भएको कुरा थाहा पाउँछ र ऊ उसलाई भेट्नको लागि त्यो जुवा अड्डामा जान्छ। मिनहोकसँग पैसा नभएको कारणले जुवा अड्डामा भएका मानिसहरूले उसलाई जुवाबाट बाहिर निकाल्न खोज्छन्। त्यही बेला पुलिस आउँछन् र त्यहाँ भएका मानिसहरू भाग्न थाल्छन्। पुलिससँग बच्नबाट मिनहोक एउटा छतबाट हाम फाल्छ र उसको पेटमा एउटा सरिया घुस्छ। मिनहोकले हाम फालिसकेपछि सन्युल पनि उसँगै हाम फाल्छ र मिनहोकलाई हस्पिटल लगेर उसलाई भर्ती गर्छ। एपिसोडको अन्त्यमा सोहेन आफूले मारेको व्यक्तिको श्रीमतीको हस्पिटल रुममा बसेकी हुन्छ। त्यही बेला त्यो रुममा सन्युल आउँछ र सोहेनले सन्युललाई देखेपछि अचम्म पर्छ। यतिमै एपिसोड 5 को अन्त्य हुन्छ। एपिसोड 6 को सुरुवात सोहेन र सन्युलले एकअर्कालाई हस्पिटल रुममा देखेबाट हुन्छ। तिनी दुवैजनाले एकअर्काले देखेपछि अचम्म पर्छन्। त्यो हस्पिटल रुममा भएकी पेसेन्ट सोहेनले मारेको मानिसकी श्रीमती हुन्छ। उसको नाम किम युन मिन हुन्छ। सन्युलले सोहेनलाई त्यो रुममा देखेपछि ऊ यो रुममा किन छ भनेर सोध्छ। सन्युलले सोहेनका कुरा केही पनि नसुनेर ऊ रिसाएर त्यो रुमबाट बाहिर जान्छ। सोहेनले युनमिनको एक्सिडेन्टको बारेमा अरू कुरा पत्ता लगाइरहेकी हुन्छ। सोहेनलाई युनमिनको एक्सिडेन्ट एउटा एक्सिडेन्ट नभएर एउटा मर्डर गर्ने प्रयास हो भन्ने लाग्छ। अर्कातिर मेनहोक हस्पिटलमा असचेत अवस्थामा हुन्छ।
मिनह्योक असुरक्षित भएको बेला उसँग पैसा फिर्ता लग्नको लागि लोन शार्कहरू आएका हुन्छन्। उसले त्यो असुरक्षित भएको बेला उसको औँठाको छाप एउटा पेपरमा लग्न लागेको हुन्छन्। त्यही बेला सन्युल आउँछ र तिनीहरूसँग झगडा गरेर मिनहोकलाई बचाउँछ। सोहेन पनि त्यो बेला त्यही हस्पिटलमा हुन्छ र उसले सन्युलले झगडा गर्न लागेको देख्छ। यो देखेपछि उसलाई सन्युलको बारेमा चिन्ता हुन्छ र सन्युललाई झगडा नगरेर आफ्नो जीवन राम्ररी बाँच्ने सुझाव दिन्छ। सन्युल रिसाएर सुह्योनलाई ऊ एउटा हत्यारा हो, उसले उसलाई सुझाव दिने कुनै अधिकार छैन भन्छ। यो सुनेपछि सुह्योन दुखी हुन्छ। यो एपिसोडमा सन्युल र सुह्योनले आफ्नो ट्रमादेखि कसरी लडिरहेका छन् भनेर देखाइन्छ। अर्कातिर हामी दर्शकहरूलाई सन्युलको मुटुको अवस्था राम्रो छैन भनेर थाहा हुन्छ। सिन सिफ्ट भएर सुह्योन कहाँ जान्छ, जहाँ उसले आफ्नो श्रीमानलाई आफ्नो विवाह बचाउनको लागि दोस्रो अवसर दिएको बाटो हुन्छ। सन्युलले एउटा जब पाउँछ जहाँ उसले सुहोको बारेमा अझ जानकारी निकाल्ने हुन्छ। एपिसोडको अन्त्यतिर सुह्योनले आफ्नो श्रीमानसँग डिनर गरिरहेको हुन्छ। त्यही बेला उसलाई सन्युलको बारेमा एउटा कुराको अनुभूति हुन्छ। सन्युलले थेरापी लिने प्रोफेसरको कुरा सुह्योनले सम्झिन्छ। त्यो प्रोफेसरको अनुसार सन्युलले आगोबाट बचेपछि उसलाई आगोको डर हुन्छ, साथै उसको शरीरमा आगोको केही निशान पनि हुन्छ। केही समय अघि उसले सन्युलसँग भेटेको बेला ऊ आगोसँग नडराएको कुरा उसलाई महसुस हुन्छ। साथै उसको शरीरमा पनि आगोले जलेको कुनै निशान थिएन। यो कुरा थाहा पाएपछि उसलाई सन्युलमाथि शङ्का लाग्छ। सिन सिफ्ट भएर सन्युल कहाँ जान्छ। ऊ युनमिनको रुममा गएको हुन्छ। ऊ अहिले हस्पिटलमा हुन्छ र उसले युनमिनको रुममा गएर उसँग भेट्छ। सन्युलले युनमिनको हात समातेर उसलाई आमा भन्छ। यसैगरी हामीलाई सन्युल युनमिनको र सुह्योनले एक्सिडेन्ट गरेको मानिसको छोरा भएको कुरा थाहा हुन्छ। यतिमै एपिसोड 6 को अन्त्य हुन्छ।